दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। शेरबहादुर देउबा, केपी ओली र प्रचण्डबीच छलफलको तयारी, प्रहरीमा सुधार ल्याउन आवश्यक छ, अब सायद कुरेर बस्ने समय छैन भन्दै नवनियुक्त आइजी थापाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी कम्पनी हो भन्नेलाई सोधियो स्पष्टीकरण। राजावादीलाई प्रचण्डको चेतावनी, मूर्खता नगरियोस्, निकै ठूलो मूल्य चुकाउनु पर्छ। आराजुले अमरेश कुमार सिंह विरुद्ध दायर गरेको मुद्दाको पिसी न्यायाधीश अधिकारीको इजालसमा। मध्यरातमा सम्राट क्यासिनो बाहिर एमाले नेताको गुण्डागर्दी, घटना गुपचुप राख्न प्रहरी नै सक्रिय। माओवादीका अध्यक्ष प्रचण्डको गम्भीर आरोप, राजाहरूले विदेशका वेश्यालयमा गएर नेपालको बेइज्जत गरेका थिए। सुन तस्करी मुद्दामा 5 वर्ष जेल बसेका थिए। करिब 25 करोड बराबरको विदेशी मुद्रा सहित पक्राउ कुसाङ। राजावादीको सक्रियताको पछाडि अन्तर्राष्ट्रिय शक्तिको चलखेल देखिन्छ, ठूलो दुर्घटना हुन सक्छ भन्दै विप्लवको भनाई। राजावादीहरूको सक्रियता बढेपछि रोकिएको माओवादीको अभियान 7 गतेबाट सुरु हुने। राजा फर्काउने आन्दोलनका कमान्डर सुवेदीको आत्मकथा ज्ञानेन्द्र शाह र पञ्चायतबारे लेखेका दुई प्रसङ्गले राजावादीको मुख रातो। रविन्द्र मिश्र र धवल शमशेरले पूर्व राजासँग बढाएको निकटताले राष्ट्रिय प्रजातन्त्र पार्टीमा उत्पन्न गरेको तनाव, प्रहरीमा गम्भीर सुधार आवश्यक छ, सायद कुर्दिन भन्दै आइजिपी थापाको दावी। 5 वर्षसम्म एउटै सरकार चल्ने प्रणालीको परिकल्पना गर्न जरुरी छ भन्दै विप्लवले भने। राप्रपामा रस्साकसी, धवल शमशेरको दोहोरो जिम्मेवारी खोसिने संकेत। धनपाल थानमा आगलागी, 4 वर्षीय बालिकाको मृत्यु, 16 घर जले। प्रमुख निर्वाचन आयुक्तको व्यङ्ग्य, दल फुटाउने अध्यादेश ल्याए हुन्छ, नेपालमा राजतन्त्र पुनर्स्थापना असम्भव छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। इजरायलले गाजामा गर्यो भीषण आक्रमण, कम्तीमा 236 जनाको मृत्यु। संसदीय समितिमा सांसद र सिमेन्ट उद्योगी आम्ने सामने, धम्कीपूर्ण भाषाप्रति सांसदहरूको आपत्ति। काठमाडौँ उपत्यकाका यी 11 क्याम्पसमा भइरहेको छ सबै नेतृत्वका लागि मतदान। पीएन क्याम्पस पोखरामा मतपत्रमा त्रुटि भेटिएपछि रोकिएको मतदान भोलि हुने। पुलचोकमा मतदान जारी, अहिलेसम्म 1700 मत खस्यो। पश्चिमाञ्चल क्याम्पस बाहिर अनसन र नाराबाजी, भित्र मतदान। महाराजगञ्ज चिकित्सा क्याम्पसमा 400 मत खस्यो, मतदान जारी। जब आरआर क्याम्पस बाहिर विद्यार्थीहरूले विरोध स्वरूप मतदान गरे त्यसपछि भयो ठूलो हंगामा। पाटन क्याम्पसमा मतदान रोकियो, फर्जी मतदान गरेको आरोप। महाराजगञ्ज नर्सिङ क्याम्पसमा 460 मत खस्यो, मतदान जारी। कान्तिपुर इन्जिनियरिङमा अनेरासो बिउले लगायो ताला। सिमेन्टको भाउ अस्वाभाविक बढाइँदा पनि सरकार मुखदर्शक भएको निर्माण व्यवसायीको आरोप। चीनमा सुँगुरको मृगौला मान्छेमा सफलतापूर्वक प्रत्यारोपण। अछाम केन्द्रबिन्दु भएर गयो भूकम्प, के कति क्षति भयो यसबारेमा महत्त्वपूर्ण जानकारी। दलीय गणतन्त्रलाई जनताको गणतन्त्र बनाउन तेस्रो जनआन्दोलन आवश्यक छ भन्दै प्रभु शाहको दावी। गोकुल बास्कोटाको व्यङ्ग्य, वामपन्थी जोगाउन सक्ने सुपरग्लु संसारको कुनै पनि कम्पनीले बनाउन नसक्नु एआई युगकै असफलता। 10 वर्षदेखि चोरीमा संलग्न व्यक्ति पक्राउ, मूर्तिदेखि चरेसम्मका भाँडा बरामद। पोखरामा सिचुवानले थाल्यो नियमित चार्टर उडान। वीरगञ्ज सुक्खा बन्दरगाह आउन थाल्यो ट्याङ्क कन्टेनर। सुनको मूल्यमा फेरि नयाँ ऐतिहासिक रेकर्ड। अब एक तोला किन्न कति चाहिन्छ रकम, यसबारेमा महत्त्वपूर्ण जानकारी। 2700 भन्दा तल झरे सेयर बजार, घट्यो कारोबार। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। देउबा, ओली र प्रचण्डबीच छलफलको तयारी भएको प्रसङ्गबाट। संक्रमणकालीन न्याय सम्बन्धी आयोग गठन गर्न प्रमुख दलका शीर्ष नेताहरूबीच छलफलको तयारी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकारमा पूर्व न्यायाधिवक्ता समेत रहेका एमाले नेता अग्नि खरेललाई नियुक्त गरेसँगै आयोग गठनको तयारी स्वरूप प्रमुख दलका नेताहरूबीच छलफलको तयारी भएको हो। केही दिनअघि प्रधानमन्त्रीका सल्लाहकार खरेलले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर छलफल समेत गरेका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड र सल्लाहकार खरेलबीचको छलफलमा अवरुद्ध प्रक्रिया अगाडि बढाएर संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन ढिला गर्न नहुनेमा कुराकानी भएको थियो। माओवादीका अध्यक्ष प्रचण्डसँग टीआरसी बारेमा छलफल भएको हो। खरेलले भने आज भोलि नै प्रमुख तीन दलका शीर्ष नेताबीच छलफल गरेर थप प्रक्रिया कसरी अगाडि बढाउने यसबारेमा पनि तयारी भइरहेको छ भन्दै उनले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, राष्ट्रिय सहमतिको सरकार बनाउने बारेमा पनि छलफल हुन सकिने बताइएको छ। अहिले प्रचण्डले पनि सरकारमा सामेल हुन चाहेका छन्। राजावादीहरूले सडक तताउन थालेपछि प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउबा नेतृत्वको पार्टीहरूले मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउन चाहेका छन्। अहिले केही नेताहरूबीच यसबारेमा छलफल पनि भइरहेको माओवादीका नेताहरूले स्वीकार पनि गरेका छन्। राष्ट्रिय सहमतिको सरकारमा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमाले रहने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सुनसरीका सभापति जीवन कुमार श्रेष्ठलाई 24 घण्टे स्पष्टीकरण सोधिएको छ। रासोपा कोशी प्रदेश समितिले श्रेष्ठलाई स्पष्टीकरण सोध्दै 24 घण्टाभित्र जवाब दिन भनेको हो। श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी नभई कम्पनी हो भनेको स्पष्टीकरण पत्रमा उल्लेख गरिएको छ। चैत 3 गते कोशी प्रदेशको आधिकारिक ग्रुपमा प्रदेश समिति सदस्य धनेश्वर शाहको 4 गतेको बैठक 8 गते सरेको हो भन्ने जिज्ञासामा तपाईँले यहाँ जे पनि हुन सक्छ, यो कम्पनी हो पार्टी होइन भन्ने अभिव्यक्ति दिई पार्टीप्रति दिग्भ्रमित पार्ने काममा अग्रसर भएको देखिन्छ भन्दै स्पष्टीकरणमा सोधिएको छ। त्यस्तै स्पष्टीकरणमा उक्त आरोप पार्टी केन्द्र हो कि प्रदेश नेतृत्व कसलाई लक्षित गरिएको हो जवाब दिन पनि भनिएको छ। कोशी प्रदेशका कार्यवाहक सभापति गोमा तामाङ सरिन छन्। उनले स्पष्टीकरण सोधेका हुन्। श्रेष्ठले विगतमा पनि फेसबुकमा जथाभावी लेख्ने गरेको र विगतको नेतृत्वले सहेको सरिनले बताएकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्र फर्काउने नाटक मञ्चन नगर्न राजावादीहरूलाई आग्रह गरेका छन्। काठमाडौँमा एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजतन्त्र फर्काउने मूर्खता गर्दा त्यसको ठूलो मूल्य चुकाउनु पर्ने जिकिर गरे। फेरि अर्को मूर्खता नगरियोस्, नत्र त्यसले निकै ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले भने अहिले सुरु भएको डिबेट जनतालाई अझै चेतनशील बनाउने अवसर हुन सक्ने प्रचण्डले बताएका छन्। अहिले जुन डिबेट सुरु भएको छ यसले नेपाली जनतालाई अझै बढी चेतनशील बनाउन नयाँ विचार र सिद्धान्तको खोजी गर्ने अवसर हुन सक्छ। अध्यक्ष प्रचण्डले भने राजतन्त्र पुनर्स्थापना त असम्भव छ, तर यसले बहस अगाडि बढाउन सहज बनाउँछ भन्ने मेरो बुझाइ छ भन्दै उनले बताए। राजावादीलाई प्रचण्डले चेतावनी दिँदै मूर्खता नगरियोस्, निकै ठूलो मूल्य चुकाउनु पर्नेछ भन्दै बताएका छन्। त्यसैगरी माओवादीका अध्यक्ष प्रचण्डले राजाहरूप्रति एउटा अर्को ठूलो आरोप लगाएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनतालाई फेरि रैती बनाउने कोसिस भइरहेको समेत बताएका छन्। त्यो कोसिसमा कुनै पनि हालतमा प्रतिगामीहरूलाई सफल हुन नदिने प्रचण्डले बताए। प्रचण्डले राज संस्थामाथि गम्भीर आरोप पनि लगाएका छन्। अहिले संविधान विरोधी हरकत भइरहेको भन्दै राजावादीहरूको आन्दोलनको विरोधमा उत्रिनुपर्ने पनि उनले बताए। उनले शाहवंशीय राजाहरू विदेशमा गएर वेश्यालयमा धाएको सङ्गीन आरोप पनि लगाएका छन्। हिजोका राजा र महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए। उनले भने अस्ति भर्खरै त्यहाँ कलकत्तामा जवाहरलाल नेहरूले त तिमीहरूको राजा त्रिभुवनले त बेइज्जत नै गर्यो, छिटो फर्काउ भन्नुपर्ने त्यस्तो हरकत गरेको अथवा कसले गरेको थियो भन्दै उनले प्रश्न पनि गरे। उनले पञ्चायती शासनका समयमा भएको नमिता समिता हत्याकाण्ड पनि स्मरण गरेका छन्। काठमाडौँको जोरबाट करिब 25 करोड बराबरको विदेशी मुद्रासहित एकजनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। आज प्रहरीले पत्रकार सम्मेलन गरी घटनाबारेमा सार्वजनिक गरेको हो। सोमबार राति काठमाडौँको जोरबाट काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले एउटा गाडी ना 7 ख 1652 र एक व्यक्ति सहित 25 करोड बराबरको रकम बरामद गरेको थियो। पक्राउ पर्नेमा भोटेकोशी गाउँपालिका 1 का कुसाङ लामा रहेका छन्। उनी पहिला पनि सुन तस्करीको मुद्दामा 5 वर्ष जेल बसेका थिए। प्रहरीका अनुसार केरुङबाट दुईजनाले उक्त परिणामको रकम केरुङसम्म ल्याउन भनेका थिए। उक्त सूचना प्रहरीले पाएको थियो। लगत्तै प्रहरीले अपरेसन सुरु गरेको थियो। शङ्का लागेपछि काठमाडौँको झोरबाट उक्त गाडी चेक गर्दा ठूलो परिणाममा प्रहरीले रकम बरामद गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले जानकारी दिए। उनीबाट प्रहरीले युरो र अमेरिकी डलर बरामद गरेको हो। गाडीको क्याबिनमा फल्स बटम बनाएर लामाले त्यसमा पैसा लुकाएर लैजाँदै गरेका थिए। ट्रकको पछाडि भने खाली नै थियो। प्रहरीले थप अनुसन्धानका लागि उनलाई राजस्व अनुसन्धान विभाग पठाइने जनाएको छ। र साथमा दर्शक महानुभावहरू, अहिले केही रिपोर्ट अनुसार कुसाङ भने ड्राइभर मात्रै भएको अथवा भरिया मात्रै रहेको बताइएको छ। यद्यपि यसबारेमा थप विवरण आउन र यसबारेमा थप खुल्न बाँकी नै छ। यसका मुख्य नायिका को हुन् यसबारेमा प्रहरीले छानबिन गरिरहेको छ। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले प्रहरीमा सुधार आवश्यक रहेको बताएका छन्। गृह मन्त्रालयमा आइजीको दर्जानी चिन्हबाट सुबोधित भएपछि मन्तव्य दिँदै उनले प्रहरीमा सुधारको आवश्यकता रहेको बताएका हुन्। प्रहरी समाजको आवश्यकता र उपज पनि हो। हरेक समाजमा देखिने राम्रा र नराम्रा, खराब र असल अनेक पात्र र पक्षको प्रतिबिम्बबाट नेपाल प्रहरी मुक्त छैन। प्रहरी कस्तो छ भनेर हामीले लुकाउनु पर्ने पनि केही छैन। ती पक्ष लुकाएर वा दबाएर प्रहरीमा सुधार हुन्छ भन्नेतर्फ त म विश्वास पनि गर्दिन। प्रहरीमा सुधार आवश्यक छ।
त्यसका लागि सायद कुरेर बस्ने समय पनि छैन भन्दै थापाले भने। सुधारको प्रारम्भ कोही व्यक्तिबाट नभई आफैबाट हुने पनि उनले बताए। सुधारको प्रारम्भ कोही र व्यक्ति कसैबाट होइन, म भित्रैबाट आवश्यक छ भन्ने स्वीकार गरी अगाडि बढ्नुको विकल्प पनि छैन। यसैतर्फ गतिशील रहन म मेरो सहकर्मी लगायत सकल दर्जाहरूमा अनुरोध गर्न चाहन्छु। यसमा समन्वयात्मक भूमिकामा म निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्दछु भन्दै उनले भने। कार्यक्षमताको उचित मूल्याङ्कन, नेतृत्वको क्षमताको तत्काल सजाय र पुरस्कार मार्फत गरिने पनि उनले बताएका छन्। वृत्ति विकास र पदोन्नतिको समयमा प्रहरी कर्मचारीले कुनै पनि प्रकारको पीडा दुःख भोग्न नपरोस् भन्नेतर्फ हरदम सजग रहने उनले बताएका छन्। पहुँचको होइन पद्धतिको थिति बसाल्न आफू हर हमेसा प्रयत्नशील रहेको उनको भनाइरहेको छ। नेपाली कंग्रेसकी सांसद तथा परराष्ट्र मन्त्री समेत रहेकी आरजु राणा देउवाले स्वतन्त्र सांसद अमरेश कुमार सिंह विरुद्ध दायर गरेको गाली बेइज्जती मुद्दा पेशीमा चढेको छ। आज जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद अधिकारीको इजालसमा पेशी तोकिएको हो। राणाले सिंह विरुद्ध 2080 जेठ 24 गते जिल्ला अदालत काठमाडौँमा गाली बेइज्जतीको मुद्दा दायर गरेकी थिइन्। सिंहले राणालाई नक्कली शरणार्थी प्रकरणमा मुछिएको भ्रष्ट महिला भएको टिप्पणी समेत गरेका थिए। त्यसपछि जिल्ला अदालतमा उनले आफूमाथि गाली बेइज्जती गरिएको भन्दै मुद्दा दायर गरेकी थिइन्। 2081 जेठ 22 गते जिल्ला अदालतका न्यायाधीश कमल प्रसाद पोखरेलको इजालसले आरजुले अमरेश कुमार सिंह विरुद्ध दायर गरेको गाली बेइज्जती मुद्दालाई मेलमिलापमा पठाउने आदेश गरेको थियो। तर मेलमिलाप हुन नसकेपछि मुद्दा पुनः सुनुवाइका लागि अदालत नै फर्किएको थियो। मध्यरातमा सम्राट क्यासिनो बाहिर एमालेका नेताले गुण्डागर्दी गरेका छन्। घटना गुपचुप राख्न प्रहरी नै सक्रिय भएको छ। विराटनगर 11 स्थित रत्ना होटलमा सञ्चालित सम्राट क्यासिनोमा छिर्न जाने र छिर्न नदिने बीच आइतबार मध्यरातमा झडप भएको घटना प्रहरीकै मिलेमतोमा गुपचुप राखिएको छ। आइतबार राति 12 बजे एमाले मोरङका जिल्ला सदस्य समेत रहेका किरण लामा सहितको टोली होटलमा सञ्चालित सम्राट क्यासिनोमा जान खोजेका थिए। तर उनलाई रोक्न खोजेपछि लामा पक्ष र क्यासिनोका सञ्चालक समेत रहेका गुण्डागर्दीको छवि बनाएका अभिषेक गिरी पक्षबीच मुक्कामुक्की भएको पाइएको छ। क्यासिनोमा नेपालीलाई खेल्न प्रतिबन्ध लगाइएको छ। तर क्यासिनोभित्र अभिषेक गिरी लगायतका करिब 10-12 जना नेपाली क्यासिनो खेलिरहेका थिए। सोही समयमा लामा सहितका 4-5 जनाको समूह मादक पदार्थ सेवन गरी क्यासिनो छिर्न खोजेका थिए। क्यासिनोमा छिर्न पाउनुपर्ने अडानसहित लामाको टोलीले होहल्ला गर्न थालेपछि वडा प्रहरी कार्यालय विराटनगरका प्रहरी निरीक्षक राजेश दत्तको टोली त्यहाँ पुगेको थियो। प्रहरी र सुरक्षा गार्डले पनि लामालाई भित्र छिर्न नदिएपछि लामाले अभिषेक गिरीका भान्जा पर्ने निशेष गिरीलाई मुक्का हानेका थिए। त्यसपछि अभिषेक गिरीको समूह बाहिर निस्किएपछि लामामाथि सामूहिक आक्रमण गरेका थिए। त्यस क्रममा लामाले फुलको गमलाले गिरीको टाउकोमा हानेर चोट लगाएको स्रोतको दावी छ। गिरीले टाउकोमा टाँचा लगाएको उक्त स्रोतले बताउँछ। यसअघि पनि लामासहित विराटनगरका रेगन कणेलको समूह रत्ना होटलभित्रको सम्राट क्यासिनोमा जाने गरेका थिए। भित्र प्रवेश गरेर क्यासिनो खेल्न आएका मान्छेहरूमाथि हातपात गरिदिन थालेपछि लामा सहितको टिमलाई क्यासिनो सञ्चालक गिरीले प्रवेशमा रोक लगाएका थिए। नेपालीलाई क्यासिनोमा प्रवेश निषेध गरेको भए पनि उनीहरू सहित विराटनगरका केही मारवाडी समुदाय र स्वास्थ्य क्षेत्रका व्यक्तिहरू नियमित विराटनगरको क्यासिनोमा जाने गरेको स्रोतको दावी छ। आइतबार मध्यरातमा लामासहित कणेल र उनका केटाहरू सम्राट क्यासिनोमा प्रवेश गर्न खोजेपछि क्यासिनोमा काम गर्दै आएका निकेशले गेटमा रोकेका थिए। त्यसपछि लामाले एक मुक्का ठोके। लगत्तै गिरीका केटाहरू पनि प्रतिकारमा उत्रिए। लामा सहित उनीहरूको केटाहरूमाथि पनि आक्रमण भयो। घटनास्थलमा पुगेका एकजना प्रत्यक्षदर्शीले भने वडा प्रहरी कार्यालय विराटनगरका प्रहरी निरीक्षक राजेश दत्तको टोली झगडा नियन्त्रण गर्न नसकेपछि जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी नारायण चिमरिया र वडा प्रहरी कार्यालय विराटनगरका डीएसपी बुद्ध श्रेष्ठ सहित टोली नै क्यासिनोमा पुगेका थिए। त्यस बेलासम्ममा लामाको समूह भागिसकेको थियो। झडपमा परेर लामा र गिरी दुवैजनालाई चोट लागेको छ। क्यासिनो सञ्चालक गिरीले लामा विरुद्ध मोरङ प्रहरीमा सोमबार उजुरी समेत दिइसकेका छन्। लामाको श्रीमतीले पनि गिरी विरुद्ध प्रहरीमा जाहेरी दिएकी छन्। गिरीको समूहले मध्यरातमै लामाको घरमा पुगेर उनकी श्रीमतीलाई धम्की दिएको स्रोत बताउँछ। प्रहरीले दुवै जाहेरी र घटनाको विषयमा अनुसन्धान सुरु गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले बताए। क्यासिनो बाहिर दुई समूहको झगडा भएको रहेछ। त्यस विषयमा प्रहरीले अनुसन्धान गर्दै आएको छ। जाहेरी दुवै समूहबाट आएको छ। अहिले हामीले घटनाको सीसीटीभी लगायत विभिन्न पाटोबाट अनुसन्धान भइरहेको छ। डीएसपी जोशीले भने प्रहरीकै सामुन्ने हानाहान भएको घटनामा संलग्नलाई भने प्रहरीले कसैलाई पनि पक्राउ गरेको छैन। रेगन कणेल क्यासिनोभित्र र बाहिर पटक पटक झगडामा मुछिने छन्। यसअघि पनि कणेलले तरबार प्रहार गरेर एकजना युवालाई घाइते बनाएका थिए। विराटनगर 11 बस पार्कमा राति 10:30 बजे सामान्य विवादमा कणेलले विराटनगर 12का विजय कामतलाई तरबार प्रहार गरेर घाइते बनाएका थिए। कामतको त्यस बेलामा हातमा गहिरो चोट लागेको थियो। प्रहरीले राति नै कणेललाई पक्राउ गरेर ज्यान मार्ने उद्योगमा म्याद थप गरेको थियो। त्यसपछि उनी अदालतबाट धरोटीमा रिहा भएका थिए। अहिले यी घटनाहरूलाई प्रहरीले गुपचुप राख्न खोजेको बताइएको छ। घटना गुपचुप राख्न प्रहरी नै सक्रिय भएको छ। मध्यरातमा सम्राट क्यासिनो बाहिर एमाले नेताले गुण्डागर्दी गरेको घटना प्रहरीले नै लुकाउन खोजेपछि भने यसको जताततै अहिले चर्को विरोध भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द्र विप्लवले राजावादीहरूको दौडको पछाडि अन्तर्राष्ट्रिय शक्तिहरूको स्वार्थको चलखेल भएको आशंका व्यक्त गरेका छन्। झापा पुगेका महासचिव विप्लवले पत्रकारसँग कुराकानी गर्दै नेपालमा ठूलो दुर्घटनाको खतरा रहेको बताए। यद्यपि उनले अहिले जनता गणतन्त्रबाट फर्किहाल्ने मुडमा नदेखिएको समेत बताएका छन्। उनले भने, केही 4-5 जना नेताहरूबाटै देश घुमिरहने स्थितिबाट मुक्त हुनु पर्यो। 46 सालपछि तिनी अनुहारहरू घुमाइरहेका छन्। तिनीहरूले नयाँ नीति पनि दिन नसक्ने, नयाँ नेतृत्व पनि दिन नसक्ने हुँदा असन्तुष्टि बढेको छ। संविधानमा पनि अपूर्णता छ। शासकीय प्रणालीहरू नै स्थिर छैनन्। अहिले चलिरहेको अस्थिर संसदीय प्रणालीबाट जनता निराश भएका छन्। दोस्रो, अन्तर्राष्ट्रिय शक्तिहरूले हाम्रो भूराजनीतिमा चलखेल गर्दाखेरि राजतन्त्रको विषय प्रखर भएर आएको जस्तो देखेका छौँ भन्दै उनले भनेका छन्। तर त्यस्तो सहज छैन। उनले भन्छन्, राजतन्त्र फर्किने राजनीतिक रूपमा औचित्य पुष्टि हुने आधार नदेखेको बताए। उनले थपे, राजतन्त्र फर्किने राजनीतिक रूपमा औचित्य पुष्टि हुने आधार देखेका छैनन्। राजतन्त्र आयो भने त्यसले के दिने? बरु राष्ट्रपतिको ठाउँमा राजा भए मात्रै पुगिहाल्ने हो या नेपालको जनताको असन्तुष्टि सम्बोधन गर्ने कुनै कार्यक्रम छैन। त्यसै कुदिराखेको देख्छौँ। यसको पछाडि अन्तर्राष्ट्रिय शक्तिहरूको आफ्नो स्वार्थ पूरा गर्ने चलखेल छ, त्यो गम्भीर छ। ठूलो दुर्घटनाको पनि खतरा देखेका छौँ भन्दै उनले भने, उनले अब गणतन्त्रवादीहरूबीच मात्रै नभएर संसदमा रहेका र संसदभन्दा बाहिर रहेका सबैसँग विमर्श आवश्यक रहेको पनि बताएका छन्। राजावादीहरूको सक्रियता बढेपछि रोकिएको माओवादीको पूर्व पश्चिम हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान चैत 7 गतेबाट सुरु हुने भएको छ। पूर्व निर्धारित कार्यतालिकामा फेरबदल गरेर अभियानलाई अगाडि बढाउन लागि हो। रोकिएको अभियान 7 गतेबाट 12बाट सुरु हुने केन्द्रीय कार्यालय सचिव डोरप्रसाद उपाध्यायले बताए। उनका अनुसार 7 गते बारा, 8 गते पर्सा र 9 गते चितवनमा अभियान सकेर नेताहरू काठमाडौँ फर्कने भएका छन्। काठमाडौँमा राजावादीहरूलाई काउन्टर दिन समाजवादी मोर्चाको तर्फबाट काठमाडौँमा चैत 15 गते विरोध सभा गर्दैछ। अभियानका लागि भोलि अध्यक्ष प्रचण्डसहित शीर्ष नेताहरू बारा जाँदैछन्। अभियानमा उपमहासचिवसम्म पार्टीका नेताहरू अनिवार्य सहभागी हुँदैछन्। माओवादीले फागुन 12 गतेदेखि झापाबाट सुरु गरेको थियो। राजावादीहरूले राज संस्था फर्काउन संयुक्त जनआन्दोलनको घोषणा गर्दै नवराज सुवेदीलाई कमान्डर तोकेपछि अहिले राजनीति गरमाएको छ। यो प्रसङ्ग यसकारण पनि चर्चामा छ। राजावादीहरूले राज संस्था फर्काउन सदन र सडकमा मुद्दा उठाइरहेका अहिलेका चर्चित पात्रहरूलाई अघि सारेका छैनन्। इतिहासमा सक्रिय तर वर्तमानमा गुमनाम बन्न पुगिसकेका र समकालीन राजनीतिमा बिर्सिसकेका 86 वर्षका वयोवृद्ध पञ्च अघि सारेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाहरू भने क्रुद्ध बनेका छन्। सुवेदीलाई कमान्डर तोकेर बनाएको निर्देशक समितिमा लिङ्गदेन र थापाले त बस्न अस्वीकार नै गरिसकेका छन्। सल्लाहकार तोकिएका सदस्यहरू पनि जानकारी नै बिना राखिएको भन्दै समितिमा रहन इन्कार गरेका छन्। सुवेदी अघि सार्नुमा पूर्व राजा ज्ञानेन्द्र शाहकै प्रत्यक्ष चासो देखिन्छ। ज्ञानेन्द्र शाहको इच्छा परिपूर्ति गरिदिन राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणाले प्रमुख भूमिका खेलेका थिए। ज्ञानेन्द्रकै आकांक्षा अनुसार मिश्र र राणाले राजनीतिबाट पाखा लागिसकेका 86 वर्षीय सुवेदी मैदानमा उतार्दा राजावादीहरूभित्र भाँड भैलो मचिएको छ। तर नवराज सुवेदी अहिले अर्को कारणले पनि चर्चित छन्। उनले लेखेको आत्मकथा इतिहासको एक कालखण्ड मार्फत उनले खुलासा गरेका दुई विषयले अहिले राजावादीहरूको मुख रातो भएको छ। सुवेदीले किताबमा उल्लेख गरेको पहिलो प्रसङ्ग पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा हो। 2025 सालमा नवराज सुवेदी उद्योग वाणिज्य मन्त्री थिए। अघिल्लो क्याबिनेटमा सहायक अर्थमन्त्री भएका सुवेदी एक वर्षमै बढुवा भएर फुल मन्त्री भएका थिए। त्यति बेलामा राजा महेन्द्र शाह थिए, प्रधानमन्त्री कीर्तिनिधि विष्ट थिए। ज्ञानेन्द्रले व्यापार व्यवसायमा हात हालेका थिए। त्यति बेलामा हात हालेका बेलामा कतिपय व्यापारले अहिले नै निरन्तरता पाइरहेका छन्। तत्कालीन ज्ञानेन्द्रले उद्यमीहरूले लगानी गरेर खोलेका निज उद्योगहरूमा बिना लगानी आफ्नो हिस्सा खोज्ने दुःख दिने गरेको प्रसङ्ग नवराज सुवेदीले आफ्नो आत्मकथा विस्तारमा चर्चा समेत गरेका छन्। मन्त्री पदमा शपथ लिँदै गर्दा तत्कालीन राजा महेन्द्रले नै लामो समय तिमीले यसै मन्त्रालयमा काम गर्नुपर्छ, मेरो परिवारको दबाब आउन सक्छ, डर नमानी काम गर भनेको प्रसङ्ग समेत उनले उल्लेख गरेका छन्। तीनताक अधिराजकुमार अधिराजकुमारीहरू व्यापार व्यवसायमा संलग्न रहेको र उनीहरूले अनेक दबाब दिने गरेको सुवेदीले बताएका छन्।
मोरङको धनपालथान गाउँपालिका 6 कदमाहामा आगलागीमा परेर एक बालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। यसअघि मोरङ प्रहरीले घटनामा दुई बालबालिकाको मृत्यु भएको जनाएको थियो। आगलागीमा 16 घर जलेर नष्ट भएका जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले जानकारी दिए। सुरुमा हामीलाई दुई बालबालिकाको मृत्यु भएको जानकारी आएको थियो। एसपी जोशीले भने एक बालक घटनास्थलभन्दा केही पर सकुशल फेला परेका छन्। आगलागीमा परेर 4 वर्षीय बालिका रेशमा खातुनको मृत्यु भएको छ। दमकल प्रयोग गरेर आगलागी नियन्त्रण गरिएको एसपी जोशीले बताए। नेपाली सेना, नेपाल प्रहरी र स्थानीयवासी आगलागी नियन्त्रणमा खटिएका थिए। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सदस्यहरूले आज जारी बैठकमा सिमेन्ट उद्योगीले दिएको धम्की फिर्ता लिन माग गरेका छन्। समितिको आजको बैठकमा नेपाल सिमेन्ट उत्पादक संघका निवर्तमान ध्रुव थापाले हामीलाई यहाँ किन पटक पटक बोलाइन्छ, हाम्रो काम उद्योग चलाउने हो, अब बोलाइयो भने हामी आउँदैनौँ भनेका थिए। उद्योगी थापाले धम्कीपूर्ण भाषा प्रयोग गरेको भन्दै समिति सदस्यहरूले आपत्ति जनाएका हुन्। संसदीय समितिमा यस्तो भाषा प्रयोग गर्न नपाइने उनीहरूको भनाइ छ। उद्योगीहरूले धम्की फिर्ता नलिने भए हामी समितिको बैठकमा बस्दैनौँ। समिति सदस्य सूर्यमान तामाङ दोङले भने धम्की खानका लागि हामीले तपाईलाई यहाँ बोलाएको होइन, विषय अलि गम्भीर भयो। तपाईले विद्युत प्राधिकरणको पैसा नतिरेको भन्ने आरोप छ, यो गुनासो छ भनेर तपाईको कुरा सुन्न बोलाएको हो। सदस्य दोङले त्यही स्थितिमा हो भने समितिले पनि उद्योगले यति ठगी भन्नु पर्यो अथवा यति ठगीको अवस्था आउने बताएका छन्। तर हामी त्यसो भन्दैनौँ, तपाईहरूको धम्की आपत्तिजनक छ, आफ्ना कुराहरू लुकाउन लोडसेडिङ देखाउनु भएको छ, यो मान्ने छैन भन्दै उनले भने। त्यसैगरी समिति सदस्य रमा कोइरालाले पौडेलले यो बैठक सभापतिले बोलाउनु भएको हो कि व्यवसायीले बोलाएको हो भन्ने प्रश्न गरिन्। सिमेन्ट उत्पादकका कुरा मान्ने छैन, धम्की मान्ने छैन। अहिले लोडसेडिङ छ कि तपाईँले सस्तो दिँदा थियो, अहिले धेरै छ। बेमौसममा सिमेन्टको मूल्य बढाउँदा राष्ट्रको बजेटमै समस्या परेको छ भन्दै उनले भनिन्। जहाँ प्रधानमन्त्रीलाई बोलाउँदा त आउनुपर्छ भने तपाईँ आउँदैन भन्न पाउनुहुन्न। यहाँ हामीले सौहार्दपूर्ण वातावरणमा बोलाएको हो। राज्यले निजी क्षेत्रलाई पुलपुलाएको रहेछ, नत्र उहाँहरूले धम्क्याउन सक्नुहुन्थेन। सदस्य पौडेलले सिमेन्टको भाउ बढ्नु राम्रो नभएकाले मिलान गर्ने बारेमा सोच्न उद्योग मन्त्रीसँग आग्रह गरिन्। सिमेन्टले पारेको प्रभाव बारेमा उजुरीका चाङ छन्, अब खोल्छौँ अनि कसरी नआउनु हुँदो रहेछ हामी पनि हेर्छौँ उनले भनिन्। कति घटाउन सकिन्छ मन्त्रीले विचार गर्नुपर्छ। त्यसैगरी अर्का सदस्य लक्ष्मी महतो कोलीले सिमेन्ट उद्योगीमा अहंकार धेरै भएको प्रतिक्रिया जनाइन्। सिमेन्ट उद्योगपति म पनि इट्टा भट्टा चलाएर आएको हो, तपाईलाई पाठ सिक्ने मौका आयो उनले भनिन्। मन्त्रीको आडमा तपाईँहरू यस्तो हुनुभएको हो कि के हो? तपाईँहरू पहिला आफ्नो भाषा सुधार्नुहोस्। समितिका अर्का सदस्य अमृता देवी अग्रहरीले भने उद्योग मन्त्रालयले दोषीको भूमिका खेलिरहेको आरोप समेत लगाइन्। विशेष गरी समितिमा सांसद र सिमेन्ट उद्योगी आम्ने सामने भएका छन् भने धम्कीपूर्ण भाषाप्रति सांसदहरूले आपत्ति जनाएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ सोभियु निर्वाचन सम्बन्धी सबै अपडेट राख्न चाहे। सोभियु अर्थात् स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन। दर्शक महानुभावहरू, त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस अन्तर्गत काठमाडौँ उपत्यकाको 11वटा क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोभियुको नयाँ नेतृत्वका लागि मतदान भइरहेको छ। क्याम्पसहरूमा बिहान 8 बजेदेखि मतदान जारी छ। सम्बन्धित क्याम्पसका प्रमुखका अनुसार चुनाव शान्तिपूर्ण रूपमा भइरहेको छ। केही ठाउँमा भने ठूला ठूला लफडाका खबर पनि आएका छन्। उपत्यकामा चुनाव भएका क्याम्पस यस प्रकार छन्: Thapathali engineering campus, Pulchowk engineering campus, Nepal commerce campus, Ayurveda campus, Mahendra Ratna campus Tahachal, Lalit Kala campus, Bhaktapur बहुमुखी campus, Sanothimi campus, Maharajganj nursing campus, Maharajganj चिकित्सा क्याम्पस, जनप्रशासन क्याम्पस, पाटन संयुक्त क्याम्पस। त्रिभुवन विश्वविद्यालयका अनुसार 45वटा आङ्गिक क्याम्पसमा सोभियु चुनावको मतदान भइरहेको छ। त्यसैगरी स्वतन्त्र विद्यार्थी युनियन सोभियुको चुनावका लागि छापिएको मतपत्रमा त्रुटि भएपछि विवादित बनेको पृथ्वीनारायण शाह क्याम्पस PN पोखरामा भोलि बुधबार बिहान 8 बजेदेखि मतदान हुने भएको छ। निर्वाचन समितिले विज्ञप्ति जारी गर्दै बुधबार बिहान 8 बजेदेखि मतदान गर्ने जानकारी दिएको हो। त्रुटि भएको मतपत्र रद्द गरी नयाँ छपाई गरी ल्याउँदा ढिलो भएको र समय अभावका कारण मतदान सुरु गर्न नसकिएको हुँदा 6 चैत बिहान 8 बजेदेखि सुरु गर्ने निर्वाचन अधिकृत प्राध्यापक डाक्टर रामचन्द्र पोखरेलले जानकारी दिएका हुन्। त्यसैगरी पुल्चोक क्याम्पसमा 1700 मत खसेको छ। सहायक क्याम्पस प्रमुख रामेकुवाल यादवका अनुसार अहिले यो समाचार तयार पार्दासम्ममा 700 मत खसेको हो। 4 बजेसम्म मतदान भएको हो। पुल्चोकमा मतदाताको संख्या 3807 जना रहेका छन्। यसबारेमा थप विवरण आउन भने बाँकी नै छ। त्यसैगरी नेपाल विद्यार्थी संघभित्रको आन्तरिक विवादले इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पस पोखरामा अनसन, नाराबाजी र विरोध प्रदर्शनका बीच स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचन भने जारी नै छ। नेवी संघको एउटा समूहले सोमबारदेखि नै क्याम्पसमा रिले अनसन गरिरहेको छ भने अहिले नाराबाजी सहित प्रदर्शन भइरहेको छ। कडा सुरक्षाका बीच भित्र भने मतदान जारी नै छ। त्यसैगरी महाराजगञ्ज चिकित्सा क्याम्पसमा 400 मत खसेको छ। क्याम्पस प्रमुख डाक्टर सुरेश उप्रेतीका अनुसार बिहान 11 बजेसम्ममा 400 मत खसेको थियो। शान्तिपूर्ण मतदान भइरहेको उनले बताएका छन्। महाराजगञ्ज चिकित्सा क्याम्पसमा 1671 मतदाता रहेका छन्। त्यसैगरी आरआर क्याम्पस अगाडि विद्यार्थीहरूले विरोध स्वरूप मतदान गरेका छन्। एमाले निकट विद्यार्थी संगठनले अन्तिम समयमा ताला लगाएपछि चुनाव स्थगित भएको थियो। चुनाव गराउन माग राखेर सांकेतिक विरोध स्वरूप सडकमा नै मतपेटिका राखेर मतदान गरेको सोभिका उम्मेद्वार समेत रहेका सङ्गम राईले बताए, हामीले क्याम्पस अगाडि सडकमा नमुना मतपेटिका बनाएर मत हाल्यौं। हाम्रो मागलाई सम्बोधन गर्न भनेका छौं। मतपेटिकाको सुरक्षा गर्न प्रहरी प्रशासनलाई भनेका छौं भन्दै उनले भने, आजका लागि तोकीको चुनाव अनेरास्ववियुले ताला लगाएपछि स्थगित भएको छ। त्यसैगरी पाटन संयुक्त क्याम्पसमा 100 मत खसेपछि स्वतन्त्र विद्यार्थी युनियन सोभिको मतदान रोकिएको छ। फर्जी विद्यार्थीलाई मतदान गर्न दिएको भन्दै नेविसंघले विवाद सृजना गरेपछि निर्वाचन रोकिएको हो। अहिले सर्वपक्षीय बैठक बसेर सहमतिको प्रयास भइरहेको छ। मतदाता कार्डको विवाद मिलाउन उम्मेद्वार संगठनका प्रतिनिधि र क्याम्पस प्रमुख सहितको बैठक बसिरहेको छ। महाराजगञ्ज नर्सिङ क्याम्पसमा सोभियु निर्वाचनमा 1 बजेसम्म 160 मत खसेको छ। क्याम्पसमा 529 मतदाता रहेका छन्। अनेरास्ववियु र नेविसंघबीच मुख्य प्रतिस्पर्धा भइरहने यो क्याम्पसमा दुवै विद्यार्थी संगठन विरासत जोगाउने र भत्काउने जनअनुसार मैदानमा उत्रिएका छन्। यसबारेमा पनि थप विवरण आउन बाँकी नै छ। त्यसैगरी कान्तिपुर इन्जिनियरिङ कलेज धापा खेलमा एमाले निकट विद्यार्थी संगठनले ताला लगाएको छ। सोभियु चुनावको उम्मेद्वार मनोनयन गर्ने समयमा ढिला गरी मनोनयन गरेको अनेरास्ववियुले ताला लगाएको हो। अहिले चुनावी प्रक्रिया भने रोकिएको छ। माओवादी निकट अखिल क्रान्तिकारीले चुनावी प्रक्रिया अगाडि बढाउन माग गरेको छ। विद्यार्थीहरूको मताधिकार खोज्ने कदमप्रति हाम्रो संगठनको गम्भीर ध्यानाकर्षण भएको छ। हामी कलेज प्रशासनलाई स्थगित गरिएको निर्वाचन प्रक्रिया तत्काल सुचारू गर्न आग्रह गर्दछौँ, अन्यथा बाध्य भएर सशक्त विरोधका कार्यक्रम अगाडि बढाउनेछौँ भन्दै क्रान्तिकारीको विज्ञप्तिमा भनिएको छ। राज संस्था पुनर्स्थापनाका लागि निर्णायक आन्दोलनको तयारी भइरहेका बेलामा प्रमुख राजावादी शक्ति राप्रपा गम्भीर अन्तर्द्वन्द्वमा परेको छ। निर्मल निवासबाट अघि सारिएका 86 वर्षीय नेता नवराज सुवेदीको कमान्ड स्वीकार्ने नस्वीकार्ने विषयमा पार्टीका नेताहरू दुई चिरामा विभाजित भएका छन्। राप्रपाले नै राज संस्था पुनर्स्थापनाको आन्दोलनलाई नेतृत्व गर्नुपर्छ भन्ने मत पार्टीभित्र बलियो छ। विगतदेखि अत्यन्त प्रतिकूल अवस्थामा समेत राज संस्थाको पक्षमा निरन्तर वकालत गर्दै आएको र हालसम्म संसदमा समेत बलियो उपस्थिति रहेको पार्टीलाई राजाले मिनिमाइज गर्न खोजेको प्रति अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित संस्थापन पक्षका नेताहरू सन्तुष्ट छैनन्। अर्को पक्ष भने पार्टीगत स्वार्थ नहेरिकन पूर्व राजाकै रोडम्यापलाई स्वीकार्नुपर्ने पक्षमा छ। सुवेदीले हिजो डाकेको राजावादीहरूको भेलामा अध्यक्ष लिङ्गदेन उपस्थित भएनन्, तर पार्टीका संस्थापनेतर नेताहरू भने उत्साहका साथ भाग लिएका थिए। सो भेलाले गठन गरेको 11 सदस्यीय आन्दोलन निर्देशक समिति अहिले तीव्र विवादमा परिरहेको छ। समितिमा अध्यक्ष लिङ्गदेन सहित राप्रपाका 5 नेताहरू पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र, हरिबहादुर बस्नेतलाई समावेश गरिएको थियो। तर अध्यक्ष लिङ्गदेनले आफू उक्त समितिमा नबस्ने घोषणा गरिसकेका छन्। आफ्नै पार्टीका एक नेताको संयोजकत्वमा बनेको समितिमा सदस्य बस्न लिङ्गदेनलाई प्राविधिक रूपमा अप्ठ्यारो पनि थियो। त्यसमाथि समितिमा राख्ने विषयमा उनलाई सोधिएको समेत थिएन। पार्टीसँग कुनै पनि सल्लाह नगरी बनाएको यो समितिलाई राप्रपाले अपनत्व लिन नसक्ने राप्रपा संस्थापन पक्षको भनाइ छ। तर समितिमा बसेका अन्य 4 जना नेताले भने जिम्मेवारी अस्वीकार गरेका छैनन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र सदस्य सचिव नै छन्। यति मात्र होइन, राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणालाई नवराज सुवेदीले आन्दोलन परिचालन समितिको संयोजक समेत बनाएका छन्। स्मरणीय छ कि महामन्त्री राणा राप्रपाले धेरै अगाडि गठन गरेको आन्दोलन परिचालन समितिका संयोजक समेत हुन्। पार्टीले दिएको जिम्मेवारीसँग जोत्ने गरी उनले कसरी यो पद स्वीकार गरे भन्ने प्रश्न उब्जेको छ। करिब 3 महिना अगाडि राप्रपाले आफ्ना पार्टीका कुनै पनि नेता तथा कार्यकर्ताले अर्को पार्टी वा राजनीतिक अभिभावकको अथवा अभियानको कुनै पनि पदमा रहेको खण्डमा पार्टीको जिम्मेवारीबाट हटाइने र सदस्यता खारेज नै गरिने औपचारिक निर्णय गरेको थियो। नवराज सुवेदीको संयोजकत्वमा बनेको समितिमा सदस्य रहेका नेताहरूको हकमा यो निर्णय आकर्षित होला कि नहोला त भनेर संस्थापन पक्षका एक नेतालाई सोध्यौं। उनले जवाब दिँदै भने, हामी राज संस्था पुनर्स्थापनाका लागि हुने कुनै पनि आन्दोलन वा अभियानलाई समर्थन गर्छौं, त्यसैले उहाँहरूको हकमा त्यो निर्णय आकर्षित नहुन सक्छ। तर पार्टीको जिम्मेवारीसँग समानान्तर हुने गरी आन्दोलन परिचालन समिति संयोजक बनेका महामन्त्री राणाको विषयमा भने केही निर्णय हुन सक्ने संकेत ती नेताले गरेका छन्। विशेष गरी राप्रपामा रस्साकसी देखिएको छ भने धवल शमशेरको दोहोरो जिम्मेवारी खोसिने संकेत गरिएको छ।
निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको कार्यकाल पुग्न पुग एक महिना बाँकी छ। तीनवटै तहका चुनाव सफलतापूर्वक सम्पन्न गरेका थपलियाले आफ्नो कार्यकालमा गर्न नसकेका दुईवटा नीतिगत काम छन्। नम्बर 1, निर्वाचन एकीकृत गर्न बनेको विधेयकको मस्यौदा सरकारको दर्रामा थन्काइएको। नम्बर 2, राजनैतिक दल सम्बन्धी ऐन संशोधनको मस्यौदा पनि संसदमा पुग्न नभ्याउँदै उनले अवकाश लिन लागेका छन्। यद्यपि थपलिया राजनैतिक दल सम्बन्धी विधेयक पनि सरकारलाई बुझाएर मात्रै आयोगबाट बिदा लिने तयारीमा छन्। थपलियाको कार्यकालमा निर्वाचन आयोगले ठूल्ठूला विवाद र चुनौतीहरू झेल्नु पर्यो। यसै अवधिमा नेकपा विभाजित भयो, एमाले फुट्यो, अन्य विभिन्न दल विभाजन बाछिटाले आयोगलाई भिजायो। तर खरो मिजाजका प्रमुख निर्वाचन आयुक्त थपलियाले सबै खाले चुनौतीहरूको सामना गरेर आफ्नो कार्यकालमा निर्वाचन आयोगको ओजलाई कायमै राखे। अहिले सरकारले दलहरू फुटाउने अध्यादेश ल्याउन खोजिरहेको छ। उक्त दल फुटाउने अध्यादेश ल्याए हुन्छ भन्दै प्रमुख निर्वाचन आयुक्तले व्यङ्ग्य समेत गरेका छन्। इजरायलले जनवरीको युद्धविरामपछि मंगलबार गाजा पट्टीमा भीषण आक्रमण गर्दा कम्तीमा 326 जना प्यालेस्टिनी मारिएका छन्। उद्धारकर्ताहरूले कम्तीमा पनि 326 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मंगलबार इजरायलले गाजा क्षेत्रभरि, जसमा दक्षिणी गाजामा खास युनिस र रफा, उत्तर गाजा सहर र देई अल बलाहा जस्ता मध्य क्षेत्रहरूमा भीषण आक्रमण गरेको अल जजिराले जनाएको छ। अल जजिराका अनुसार मारिनेमा अधिकांश बालबालिकाहरू रहेको गाजाको स्वास्थ्य मन्त्रालयले बताएको छ। 336 जना शहीदहरूको शव गाजाको अस्पतालमा आइपुगेका छन्। प्यालेस्टाइनका स्वास्थ्य मन्त्रीले भनेका छन्, अरू थुप्रै पीडितहरू अझै भग्नावशेषमुखी छन्। गाजामा शासन गर्ने हमासले इजरायलको आक्रमणलाई जनवरी 19मा सुरु भएको युद्धविरामको एकतर्फी रद्दको रूपमा हेरेको बताएको छ। साथै हमासले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई युद्धविराम विस्तार गर्ने गतिरोधपछि युद्ध पुनः सुरु गर्ने निर्णय गरेको आरोप समेत लगाएको छ। इजरायलले आक्रमणको लहर सुरु गर्नुअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको प्रशासनसँग परामर्श गरेको व्हाइट हाउसले पुष्टि गरेको छ। आक्रमणमा अधिकांश महिला, बालबालिका र वृद्धहरूको मृत्यु भएको उद्धारकर्ताहरूले बताएका छन्। निर्माण व्यवसायीहरूले कार्टेलिङ गरी सिमेन्टको भाउ अस्वाभाविक बढाउँदा पनि सरकार मूकदर्शक भएर बसेको आरोप लगाएका छन्। सिमेन्ट उद्योगप्रति आक्रोश पोख्दै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सिमेन्टमा गरिएको अस्वाभाविक मूल्य वृद्धि तुरन्त खारेज गराउन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आजको जारी बैठकमा निर्माणाधीन व्यवसायी महासंघ अध्यक्ष सिंहले अभाव सृजना गरेर सिमेन्ट, छड लगायत सामग्रीको भाउ बढाइरहँदा सरकार भने मूकदर्शक भएर बसेको आरोप लगाएका छन्। सिमेन्ट छड उद्योगीहरूले अस्वाभाविक रूपमा मूल्य वृद्धि गरेका छन्, तर सरकार मौन छ। समिति बैठकमा अध्यक्ष सिंहले भने, त्यसकारण सरकारले अविलम्ब कडा कदम चालेर मूल्य वृद्धि खारेज गर्नुपर्ने हाम्रो माग छ। राज्यले कारवाही नगरेका कारण पनि मूल्य वृद्धि गरिएको भन्दै उनले भने, उत्पादन कटौती गरेर मूल्य बढाएको र अनावश्यक अभाव सृजना गरिएको सिंहले थप आरोप लगाएका छन्। अमेरिकापछि चीनमा पनि मान्छेमा सुँगुरको मृगौला प्रत्यारोपण गरिएको छ। चिनिया समाचार संस्था सिन्हामा प्रकाशित खबर अनुसार चीनको शान्सी प्रान्तमा रहेको एयरफोर्स मेडिकल युनिभर्सिटी स्थित सिजिङ अस्पतालमा सुँगुरको मृगौला मान्छेमा प्रत्यारोपण गरिएको छ। त्यहाँको मेडिकल टिमले यही मार्च 6मा 69 वर्षीय एक महिला अनुवांशिक रूपमा तयार पारिएको सुँगुरको मृगौला प्रत्यारोपण गरेको हो। मृगौला प्रत्यारोपण भई यसमा रक्त प्रवाह हुने बित्तिकै यसले पिसाब उत्पादन गरी काम गर्ने सुरु गरेको भनिएको छ। प्रत्यारोपण भएको तेस्रो दिनदेखि नै मृगौलाले सामान्य अवस्था जस्तै काम गर्न थालिसकेको थियो। छैठौं दिनसम्म पनि मृगौलाको कार्य स्थिर र राम्रो रहेको बताइएको छ। छैठौं दिनमा मृगौलाले 24 घण्टामा 5468 मिलिमिटर पिसाब उत्पादन गरेको थियो। सिरम क्रिएटिनिन लेभल र मृगौलाले गर्ने जैविक कार्यसूचकहरू राम्रो रहेको समेत बताइएको छ। विशेष गरी चीनमा सुँगुरको मृगौला मान्छेमा सफलतापूर्वक प्रत्यारोपण गरिएको छ। अछाममा आज भूकम्प गएको छ। अछामको बाटुलासेन आसपास केन्द्रबिन्दु भएर बिहान भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार 6:33 मिनेटमा 4.3 म्याग्निच्युडको भूकम्प गएको हो। यसअघि फागुन 26 गते कास्की केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युडको भूकम्प गएको थियो भने फागुन 24 गते बागलुङ केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। आम जनता पार्टी आजपाको पदाधिकारी बैठक बुधबार बस्दैछ। पार्टी केन्द्रीय कार्यालय कोटेश्वरमा बस्ने पदाधिकारी बैठकले पार्टीद्वारा घोषित तेस्रो जनआन्दोलनलाई सफल बनाउन विभिन्न कमान्ड तोक्नुका साथै समसामयिक विषयमा समेत महत्त्वपूर्ण निर्णय गर्ने अध्यक्ष प्रभु शाहले बताए। शाहले देशमा देखिएको वर्तमान सङ्कटको जड नै अहिलेको दलतन्त्र भएको बताए। उनले दलीय गणतन्त्रलाई जनताको गणतन्त्र बनाउन तेस्रो जनआन्दोलन आवश्यक भएको पनि बताए। आजपाले 2080 साल चैत 24 तेस्रो जनआन्दोलनको घोषणा गरेको थियो भने दलाल दलतन्त्रले दल नेता तथा नेताको आसेपासे मोटाएको र जनतामा निराशा छाएको निष्कर्ष निकाल्दै आजपाका अध्यक्ष शाहले तेस्रो जनआन्दोलनको आवश्यकता रहेकाले जनताको शासन व्यवस्थाका लागि तेस्रो जनआन्दोलनको उद्घोष पनि गरेका छन्। त्यसैगरी अहिले लुटकारी दलाल दलतन्त्रहरूको हालीमुहाली छ। दलका सीमित नेता र तिनका आसेपासे मोटाएका छन्। लुट, भ्रष्टाचार, कुशासन, अनियमितता, मनोमानी बढ्दै गइरहेको वर्तमान अवस्थामा जनताको शासनका लागि तेस्रो जनआन्दोलनको विकल्प छैन। शाहले भने, अब जनताको गणतन्त्रका लागि हामी सडकमा आउनै पर्छ, भ्रष्ट दलीय व्यवस्था खारेज गर्नै पर्छ। आजपाले आउँदो 24 चैतमा काठमाडौँको भृकुटी मण्डपमा विरोध सभा र प्रदर्शन समेत गर्न लागेको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले वामपन्थीहरूलाई जोडाउन सक्ने सुपरग्लु संसारको कुनै पनि कम्पनीले बनाउन नसक्नु पनि एआई युगकै असफलता भएको व्यङ्ग्य गरेका छन्। राजावादीहरू एक हुने प्रयास गर्दा पनि वामपन्थी शक्तिहरू मिल्न नसकेको भन्दै उनले यस्तो व्यङ्ग्य गरेका हुन्। राजावादी जो पश्चगामी हुन एक हुने कुरो सुनिन्छ उनले भनेका छन्, तर वामपन्थी जो जन्मात अग्रगामी हुन् तिनलाई मिलाउन जोडाउन सक्ने सुपरग्लु संसारको कुनै पनि कम्पनीले बनाउन नसक्नु पनि एआई युगकै चरम असफलता लागो मलाई त। अहिले कर्कलो घारी फाड्न बन्चरो खोज्नै पर्दैन, अर्को माघमा घर घरमा नवराज राजा आउँछन् भन्दै उनले भनेका छन्। 10 वर्षदेखि चोरी गर्दै आएको आरोप लागेका एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको बेलकोट गढी नगरपालिका 12 घर भई ललितपुर महानगरपालिका 13 धापाखेल कर्मनासा बस्ने 30 वर्षीय विक्रम नेउपाने छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई सोमबार दिउँसो भाग्दै गरेको अवस्थामा पक्राउ गरेको थियो। उनी गत 10 वर्षदेखि चोरीमा संलग्न रहेको प्रहरीले जनाएको छ। लामो समयदेखि प्रहरीको खोजीमा रहे पनि उनी पक्राउ पर्न सकेका थिएनन्। अपराध अनुसन्धान कार्यालयको ललितपुर स्थित शाखा कार्यालय जावला खेलको टोली धापा खेलबाट पक्राउ गरेको हो। पक्राउ परेका उनलाई थप अनुसन्धानका लागि प्रहरी वृत्त सातो बाटो पठाइएको छ। यसअघि उनी विरुद्ध दुईवटा मुद्दा चलेको सीआरएस क्रिमिनल रेकर्ड सिस्टममा देखिएको प्रहरीले बताएको छ। त्यसपछि पनि चोरीका घटनामा उनको नाम मुछिए पनि उनी फरार हुँदै आएका थिए। उनीबाट प्रहरीले तामा चरेसका विभिन्न 34 थान भाँडा बरामद गरेको छ। डिजिटल क्यामेरा 3 थान, फलामको खुकुरी, खुँडा, बन्चरो, चक्कु लगायतका 13 थान हतियार समेत बरामद गरिएको प्रहरीले जनाएको छ। विभिन्न ब्रान्डका 9 थान मोबाइल, एप्पल आइप्याड 1 थान, 15 थान घडी, 15,000 नेपाली रुपैयाँ, पुराना सिक्काहरू एक एक थान, मोटरसाइकल र स्कुटर, विभिन्न देशका 16 थान नोट, सुनचाँदीका गरगहनाहरू र बुद्धको मूर्ति 1 थान बरामद भएको छ। उनले हतियार देखाएर चोरीदेखि लुटपाटका श्रृङ्खलाहरू चलाएको प्रहरीको दावी रहेको छ। त्यहाँका केही तस्बिरहरू समेत तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया वायुसेवा कम्पनी सिचुवान एयरलाइन्सले नियमित चार्टर उडान थालेको छ। पहिलो उडानको जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आज अवतरण गरेको छ। नेपाल स्थित चिनिया दूतावासका अनुसार छेन्दुबाट आएको यो जहाजबाट 128 यात्रु पोखरा ओर्लिएका छन्। पोखराबाट 120 यात्रु सोही उडानबाट छेन्दु जानेछन्। पोखरामा यसअघि प्रवर्धनात्मक चार्टर उडान भए पनि नियमित उडान भने सुरु हुन सकेको थिएन। अब सिचुवानले नियमित चार्टर उडान गर्ने भएको छ। यसले पोखरा घुमफिरमा आउन चाहने चिनिया पर्यटकले अब काठमाडौँमा ओर्लनु पर्ने बाध्यता भने हटेको छ। वीरगञ्ज सुक्खा बन्दरगाहमा ट्याङ्क कन्टेनर आउन थालेको छ। गत आइतबार पहिलो पटक कच्चा तेल बोकेको कन्टेनर रेल सुक्खा बन्दरगाह आएको थियो भने बारा जितपुर स्थित खाने तेल उत्पादक उद्योग शिवशक्ति प्रालीले खरिद गरेको सोयाबिन तेलको कच्चा पदार्थ कच्चा तेल बोकेको ट्याङ्क कन्टेनर सुक्खा बन्दरगाह आएको हो। 20 फुटे 90वटा ट्याङ्क कन्टेनरमा 20,000 टन कच्चा तेल अर्जेन्टिनाबाट हल्लिया हुँदै पहिलो पटक वीरगञ्ज सुक्खा बन्दरगाह मार्फत नेपाल भित्रिएको हो। सडक मार्गबाट मात्र ढुवानी हुँदै आएको कच्चा तेल रेलबाट ढुवानी गर्दा सडक मार्गको तुलनामा बढी ढुवानी भाडामा औसत 15% बचत हुने तेल आयात कम्पनीका पदाधिकारी बताउँछन्। सन् 2004 देखि सञ्चालनमा आएको वीरगञ्ज सुक्खा बन्दरगाहमा सुरुमा container bulk, break bulk cargo मात्र आउने गरेको थियो भने 16 असार 2080 देखि लुज कार्गो कोइला आउन थालेको थियो। अहिले सुक्खा बन्दरगाहमा कच्चा तेल समेत आउन थालेको हो। यसले वीरगञ्ज नाकाबाट रेलमार्फत हुने व्यापारिक कारोबारमा अझै वृद्धि हुने देखिएको छ। नेपाली बजारमा आज सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। लगातार बढिरहेको सुनको मूल्य आज हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। यसअघि गत चैत 1 गते हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। उक्त दिन सुन प्रति तोला 1,74,500 रुपियाँमा कारोबार भएको थियो। आज सुन प्रति तोला 1,75,200 रुपियाँ पुगेको छ। यो मूल्य पछिल्लो रेकर्डभन्दा प्रति तोला 700 रुपियाँले बढी हो। यस्तै अघिल्लो दिन भने प्रति तोला 1,74,100 रुपियाँमा सुनको कारोबार भएको थियो। सोमबारको तुलना आज भने सुनको मूल्य प्रति तोला 1100 रुपैयाँले बढेको हो। यसैगरी आज चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा बढेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 2050 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार चाँदी प्रति तोला 2040 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 10 रुपैयाँले बढी हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 3012 अमेरिकी डलरमा कारोबार भइरहेको छ। आज शेयर बजार 1700 मुनि झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 7.66 अङ्कले घटेर 2697 अङ्कमा कायम भएको हो। बजार घट्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 5 अर्ब 40 करोडको कारोबार भएकोमा आज भने 3 अर्ब 34 करोडमा खुम्चियो। 86 कम्पनीहरूको मूल्य बढ्दा 152 कम्पनीको घट्यो भने 5को स्थिर रह्यो। अन्य बाहेक सबै सेक्टरका सूचक घटे। सो सेक्टर 0.11% बढ्यो। घटेका सेक्टरहरूको गिरावट दर 1% मुनि नै रह्यो। बैंकिङ 0.14, विकास बैंक 0.42, फाइनेन्स 0.17, होटल तथा पर्यटन 0.36, हाइड्रो पावर 0.17, लगानी 0.42, जीवन बीमा 0.17, उत्पादन 0.23, माइक्रो फाइनेन्स 0.31, व्यापार 0.66 तथा निर्जीवन बीमा 0.54% घट्यो। मिथिला लघुवित्त तथा हिमालयन पावर पार्टनरको मूल्य 9.9%ले बढ्यो। अपरसोलु हाइड्रो इलेक्ट्रिकको 7.7, भूगोल इनर्जीको 7.2, पाँचथर पावरको 4.1%ले मूल्य बढ्यो। त्यस्तै सामुदायिक लघुवित्तको मूल्य 8.2, राप्ती हाइड्रोको 7.7% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan reinsurance, Ghalemdi hydro power, Nepal Punarbima, life insurance corporation र नारायणी डेभलपमेन्ट बैंक क्रमशः अगाडि रहे। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।